भित्र पनि छिर्छौँ है हामी चाहिँ।
नेपालकै टप।
के खोज्नु भएको तपाईँले चाहिँ त्यहाँ टाइट यो यस्तो
कसरी अड्काएछ वाउ।
चिटिक्कको घर हेर्नु जाउँ। Hey everyone, welcome back to my video. सम्पूर्णमा सेवा एन्ड I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मसँग मेरो छिमेकी मिस पनि हुनुहुन्छ।
हेलो सबैजनालाई स्वागत छ मेरो छिमेकी सरको अर्को भिडियोमा। अनि सरलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई तपाईँको भ्लगमा आउने सुवर्ण अवसर दिनुभएकोमा।
सो हामी चाहिँ आज हाम्रो घर छेउमा रहेको साकेला पार्क घुम्न जाँदैछौँ है।
यस,
अनि हजुरहरूलाई म चाहिँ त्यो साकेला पार्कभित्र के के छ भनेर देखाउँदै गर्नेछु।
कस्तो कस्तो खजाना छ, कहिले कहिलेदेखि लुकेको छ, त्यो हामी सब तपाईँहरूलाई एक्सप्लोर गरेर हामी देखाउनेछौँ।
हामी चाहिँ त्यो साकेला पार्कभित्र के के छ तपाईँहरूलाई देखाउँदै नै गर्नेछु। सो पुरै भिडियो हेरेर साथ दिनु होला।
गर्नु अनि म यहाँ
हामी चाहिँ पार्कभित्र आइसकेको छौँ। पार्कभित्र आउनु बित्तिकै चाहिँ हामीले एउटा ठुलो यालम्बरको मूर्ति देखेको छौँ है।
हामीले मात्रै होइन, सबैले देख्छ हौ भगवान्, सबैले देख्छ अगाडि नै भएपछि।
दामी छ मूर्ति चाहिँ।
तर मैले आज मात्रै यसलाई हेर्दैछु मजाले।
फर्स्ट टाइम आउनुभएको तपाईँ घुम्नुको लागि?
के को फर्स्ट टाइम हौ ए घुम्न चाहिँ
म हजुरहरूलाई वरिपरिदेखि देखाउँछु ल। दामी छ क्या, एट्र्याक्टिभ छ क्या, छिर्नु बित्तिकै एकदम दामी यो मूर्ति हेर्नु सक्नुहुन्छ तपाईँहरू।
राम्रो रहेछ त हौ।
बवाल छ है मिस।
यस्तै त उयोमा पनि छ नि, कता के अरे तरारा कि कहाँ के कस्तो छ हौ तरारातिर
यो चाहिँ इन्ट्री हुनु बित्तिकै यो यालम्बरको मूर्ति छ। अनि पल्लोपट्टि चाहिँ दुईवटा पारुहाङ र सुम्निमाको पनि छ, त्यो पनि हजुरहरूलाई म देखाउँछु है।
मूर्ति छ।
किराँतीहरूको शान यालम्बर राजा,
आमा म फुर्किहालेँ फेरि,
किराँती हुनुमा मलाई प्राउड छ क्या।
म फुर्केँ।
हजुरहरूलाई चाहिँ म आज यो हाम्रो साकेला पार्कको सबै ठाउँहरू देखाउँछु है। यहाँ पनि हाम्रो यहाँ यो के हो, यसलाई के भन्छ मिस भन्छ, के भन्छ यसलाई, वाटरफल भन्छ के भन्छ। पहिला जस्तो यहाँदेखि सुइँ पानी जान्थ्यो क्या, माथि पानी जान्थ्यो अनि यहीँ फेरि झर्थ्यो।
अहिले त आमामा क्या सफा रहेछ, ओभर सफा रहेछ होइन यहाँनिर।
अहिले चाहिँ खोइ, अहिले चाहिँ फेरि हेर्नु न, पहिला चाहिँ माछा राखेको थियो क्या सुरु सुरुमा बन्दाखेरि, अहिले चाहिँ सबै लेउ लागिसकेछ।
अनि
तर दामी देखिन्थ्यो क्या मिस, हेर्नु न यहाँदेखि होइन माथि चुइँ पानी जान्थ्यो होइन, फेरि यहीँ आएर झर्थ्यो, फेरि यसले नै माथि तान्ने क्या त्यो हुन्छ नि। यसको ज्यान बचाइदिउँ न कि म ए टाइट अलरेडी डेड।
मरिसकेको छ हौ यो।
अब यो चिटिक्कको घर हेर्नु जाउँ। तपाईँहरू कहीँदेखि यो साकेला पार्क घुम्नुको लागि आउँदै हुनुहुन्छ भने चाहिँ आउनु होला है, दामी ठाउँ छ। पहिला चाहिँ यति साह्रो राम्रो थिएन, अहिले चाहिँ धेरै कुराहरू एड भएको छ। यो घरहरू हेर्नु सक्नुहुन्छ, यो घर भयो, ऊ त्यहाँ पनि दामी छ कि, त्यो भित्र पनि छिर्छौँ है हामी चाहिँ।
यो मेरो घर हौ, यो तपाईँको घर ल, यो सरको घर, यो चाहिँ सरको घर हो होइन।
ए हामी छिमेकी हो।
त्यो मेरो भन्दा अलिकति नराम्रो रहेछ, अलिक सानो पनि रहेछ, सरकै साइजको रहेछ यो घर त।
मिस नहेर्नु ल, तपाईँभन्दा ठुलो छु नि फेरि।
यहाँ हेर्नु म ठोकिन्छु तपाईँ।
यो चाहिँ यो घरले चाहिँ पुरै गाउँघरको झल्को दिन्छ क्या।
तर यो के बनेको हौ?
के यो यसले के बोर्ड पो भन्छ यसलाई,
उयो रहेछ जिप्सन बोर्ड कि।
के त्यस्तै समथिङ के भन्छ। कस्तो राम्रो क्या चिटिक्कको है यो घर भयो होइन।
यो सरको घर हो, सरको घर हो, अलिक नराम्रो रहेछ।
अनि रियल खालको घर भयो भने टक्क यहाँ बाहिर बस्ने आँगनमा बस्ने ठाउँ भयो भने कस्तो दामी हुन्छ है।
उता हेर्नु मेरो घरमा, उता चाहिँ मेरो घर हो है,
भरे त्यो घर घुम्नु चाहिँ एकदम रमाइलो हुन्छ है। हेर्नु त्यहाँ पुरानो पुरानो चिजहरू पनि छ क्या, ढिकी जाँतोहरू पनि बाहिर देखिरहेछ कि।
किनभने त्यो मेरो घर हो नि त।
हामी चाहिँ पहिला सानो हुँदाखेरि चाहिँ यहाँ धेरै आउँथ्यौँ कि हाम्रो साथीहरूसँग, केटाहरूसँग, केटै केटा भयो अनि घुम्न आउँथ्यौँ। अनि यहाँ भरि उफ्रिन्थ्यौँ, यताभरि है कुद्थ्यौँ, उफ्रिन्थ्यौँ। पहिला चाहिँ यस्तो थिएन, यो घरहरू थिएन, धेरै कुराहरू थिएन होइन। यो यालम्बरकै स्ट्याचु पनि थिएन, यो वाटरफल के के त्यो पनि थिएन। हामी चाहिँ यहीँ आउँथ्यौँ, यहाँ त वरिपरि घुम्थ्यौँ, यो घरहरू पनि थिएन। धेरै कुरा एड भएको छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो उभौली चाहिँ एकदम बबाल लाग्छ है। उभौलीमा चाहिँ पुरै यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन।
मेला लाग्छ हौ, मेला लाग्छ यहाँनिर चण्डीमा, कता कताबाट आउँछ, टाढा टाढाबाट।
त्यही त यो हाम्रो साकेला पार्कको मोस्ट एट्र्याक्टिभ चिज चाहिँ यो हो क्या, हेर्नु न।
किनभने यो मेरो घर हो, त्यही भएर एट्र्याक्टिभ छ। यहाँ हेर्नु, तपाईँको घरमा त्यस्तो उयो पनि छैन, यो के भन्छ बाहिर बाल्कनी।
यो चाहिँ कस्तो दामी लाग्छ क्या मलाई पनि।
मेरो घरमा
यो चाहिँ हाम्रो यो साकेला पार्कभित्रको साकेला पुस्तकालय हो है। यहाँभित्र चाहिँ हाम्रो किराँतीहरूको हिस्ट्रीको बुकहरू पाउँछ।
किराँतको झन्डा हो।
किराँतीहरूको झन्डा हो। ला सिट, चाबी लगाएको रहेछ यार,
ला मैले चाबी कहाँ बिर्सेँ?
चाबी लगाएको रहेछ।
छिर्नै पाइएन। ठिकै छ, हामी वरिपरि घुम्नु आउनु मिस।
वाउ, कस्तो दामी घर हो, यत्रो घर मलाई
यत्तिकै घर भन्दा चिटिक्क हुन्छ मिस, आनन्द हुन्छ है।
यत्रो बस्नु क्या।
यो घरको पछाडि चाहिँ मैले अघि ढिकी जाँतोहरू देखेको थिएँ, यी यहाँ छ क्या। वाउ, यसको नाम ढिकी हो,
के गर्छ हौ?
ढिकी हो यो।
ल यसको नाम के हो भन्नु त? के हो यसको नाम?
जुवा,
जुवा हो र?
जुवा नै होला। यसको नाम चाहिँ ओखली।
त्यो त मलाई पनि थाहा छ। ऊ त्यसको नाम पो हो त जुवा त।
कसको?
उयो के हो त्यो?
यसको? अनि त्यो एउटै होइन कि के हो?
खोइ
जेसुकै होस्,
यो क्या यसको नाम होइन, जे हो त्यही हो, जे हो यसको नाम। नाम दिएको छैन
होस्, किराँतीहरूले यसलाई प्रिजर्भ गर्छ क्या। हाम्रो यहाँनिर जाँतो छ, यो त बेससँगै पो हल्लिँदैछ त।
तर मुनि सबै घुम्दो रहेछ। यो भएको होला नि त अहिलेको जेनेरेसनमा अब समयसँगै चल्नुपर्छ भनेर सँगसँगै चलेको हो क्या। तपाईँ बुझ्नै हुन्छ।
ल ढिकी चलाउनु मिस।
पक्नु र
ए तपाईँको वेटले त नपुग्ने रहेछ नि त।
ल उठाएरै देखाइदियो अनि मलाई त ए चक्कले चुकुली हेर्नु मिल्छ। बस्ने ठाउँ पनि रहेछ।
हाम्रो साकेला पार्कको पश्चिमतिर चाहिँ राम्रो गार्डन पनि छ है। गार्डन अब पानी परेपछि चाहिँ राम्रो हुन्छ।
गार्डन थियो, मनसुन लागेपछि राम्रो हुन्छ होइन, सुरु सुरुमा चाहिँ राम्रो थियो।
पानी परेपछि चाहिँ राम्रो हुन्छ यहाँ चाहिँ।
राम्रो थियो नि अस्ति त्यहाँनिर हेर्नु त सयपत्रीहरू त्यत्रो थियो, यहाँ मरेको हो क्या सबै। सिजन गएपछि त अनि खण्डरै देखिन्छ नि त चैततिर उयोहरूतिर त्यस्तै हो क्या।
त्यही त,
तपाईँ पनि एक
प्लेग्राउन्ड पनि रहेछ यहाँ।
समयमा त राम्रो देखिन्छ नि त, मनसुनमा सबै ग्रिन ग्रिन हुन्छ, उ त्यो गार्डन कस्तो राम्रो हुन्छ। तपाईँ पनि एक समयसम्म मात्रै ह्यान्डसम हुन्छ नि होइन, पछि बुढो हुन्छ नि।
आमा, टाइट, यो मिस त कहाँ पुग्नु भएको हौ।
तर यो त सुक्यो पनि राम्रो रहेछ हौ यो।
तर राम्रो छ त यहाँ त है।
यहाँ चाहिँ म उयो चण्डी मेलामा आएको थिएँ अनि म यहाँ खेलेको।
लाउने पिङ खेल्न आउनु त्यसो नि।
मलाई पिङ खेल्नु डर लाग्छ हौ।
चाचा
कि बसे उयो गर्ने होला, हिँड्ने हो कि
त्यो अरू हुनसक्छ कि, तर यसरी चाहिँ होइन है मिस। यो चाहिँ
यो मेरो आफ्नै ट्याक्टिक हो क्या, किनभने म मान्छे पनि आफ्नै तालको हो कि, अनि
यो चाहिँ हुँदैन, यो खालको पिङ चाहिँ होइन है।
यहाँ हेर्दा यसरी पनि हुने रहेछ है। वाउ, ला मेरो बडी सडी निस्किन्छ है क्या हौ।
यो चाहिँ हुनै सक्दैन है मिस।
भइहाल्छ त, सायद यस्तो सर्ट गर्ने होला अर्कोतिर ऊ लास्ट पनि गरिदिउँ न, तपाईँ गरेर देखाउनु त लु चारवटा।
हुँदैन यो। यो त मलाई खेल्नै आउँदैन, मलाई पनि साँच्चै खेल्न आउँदैन। यो के हो यो?
यो खै के हो
हजुरहरूलाई आउँछ भने चाहिँ कमेन्टमा भनिदिनु होला कसरी खेल्ने। अर्कोचोटि आउँदाखेरि चाहिँ म खेल्छु त्यसरी नै। यो चाहिँ कसरी खेल्छ ल?
यस्तो पो हो कि बा? ओइ लड्यो भने मेरो खुट्टा भाँच्यो भने फेरि एकचोटि खुट्टा
ओ मिस छोडिदिनु छोडिदिनु, आउनु, लड्नुहुन्छ अहिले। हामी चाहिँ नाउ खेल्दैछौँ।
बिजोग छ है यतिखेर, कहाँ डेटिङ जानुपर्ने, यहाँ भाँडाकुटी खेल्ने बस्नु परिरहेको छ केटाकेटीहरू खेल्ने ठाउँमा।
एउटा छ नि त भिडियो, एउटा भिडियो छ नि, दोस्त लोग के बच्चे हो रे मेरो बचपन नहीं जा रहा है भन्ने, त्यही भएर चाहिँ यो कसरी हल्लिन्छ हौ?
कुन मेरो साँच्ची हो, मेरो त साथीहरूको छोराछोरी कत्रो भइसक्यो। ओ यो भाँच्यो भने चाहिँ हामीलाई तिरायो भने चाहिँ
हामी चाहिँ सिसा खेल्दैछौँ है अहिले।
हामी त चाकाली चुकुली भन्छौँ प्राइभेट पढ्नेहरूको त्यहाँ हेर न।
चाकाली चुकली अरे।
बिस्तारै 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 खेल्नु है, तपाईँलाई नै डेन्जर यहाँनिर फेरि, हामीलाई त केही हुँदैन।
ए के भन्नु खोज्नु भएको ओ मिस, के भन्नु खोज्नु भएको तपाईँलाई पनि डेन्जर मतलब के भन्नु खोज्नु भएको तपाईँले?
तपाईँलाई ढाँट्नु ल के खा हो अब यो खेलहरूमा सबैभन्दा मलाई मनपर्ने, म लड्यो भने सरले मलाई आज के के खुवाउने अरे।
हाम्रो मिसको चाहिँ बचपन नै गएको छैन अरे है।
वाउ, तर यो राम्ररी पुगिँदैन हौ।
रहेछ। ल ढेकाल्नु ल बिस्तारै ल। लड्यो भने त फेरि नि, लड्यो भने त नि मेरो 5 लाख ज्यानको 5 लाख, अनि म युट्युबरको फाल्टै फेरि।
बिस्तारै हो कि साह्रो यस्तो तपाईँको फोन नलडोस्,
हाम्रो यस पार्कमा चाहिँ नि उँभौलीमा चाहिँ प्रोग्राम हुँदाखेरि चाहिँ यहीँ हाम्रो अतिथिहरूलाई राख्नुहुन्छ है। अतिथिहरू बस्ने ठाउँ चाहिँ पुरै पुरै मार्बल ओछाएको रहेछ क्या।
अतिथिहरू यस्तो गर्नुहुन्छ।
अरूमा चाहिँ पुरै ढलाइ मात्रै छ होइन, यहाँ चाहिँ मार्बल ओछाउनु भएको रहेछ। देख्न सक्नुहुन्छ नि हाम्रो किराँतीहरूले आफ्नो गेस्टलाई कस्तो कस्तो गर्दो रहेछ, कस्तो बिहेभ गर्दो रहेछ भने यहाँनिर मार्बल ओछाइदिरहेछ। अनि यो चाहिँ हाम्रो अगाडि चाहिँ मेन गेट हो है। हामी चाहिँ फाइनल्ली यो पारुहाङ सुम्निमाको स्ट्याचु भएको ठाउँमा आइसकेका छौँ।
देख्न सक्नुहुन्छ कस्तो एट्र्याक्टिभ छ क्या यो पनि। अरे यहाँ त कति धेरै चरा कराएका छ।
तपाईँलाई चेयर्स गर्दैछ क्या, ओहो राम्रो छ राम्रो छ भन्दै।
राम्रो छ, मलाई राम्रो छ राम्रो छ भन्दैछ अरे है। कस्तो दामी क्या, हेर्नु न।
ओ मेरो नाम पनि छ हेर्नु त, सुम्निमा अनि पारू हाङ, हाङको पछाडि मा भएको भए चाहिँ मेरो नाम हुन्थ्यो क्या, पारू हाङमा।
तपाईँको नाम पारू हाङमा हो र?
मेरो नाम त कति छ छ मेरो नाम, कस्तो नपत्याएको।
तपाईँको नाम भनिदिउँ? तपाईँको नागरिकतामा के छ त्यो भनिदिउँ?
ए नागरिकताको पनि भन्दा क्या धेरै,
हेर्नु न दामी छ हौ।
मेरो नाम कति धेरै छ, पारू हाङमा पनि हुन्छ। सुम्निमा पारू हाङ।
कुकुरीका बासी भात खा, फोटो हानिदिनुपर्छ क्या हो। ओहो दिदी, टिकटक होइन हौ, भ्लग हौ। कस्तो टिकटक भनिदिनु भएको दिदीले भ्लगरलाई यार।
के अड्काएको? अब म नेपालकै टप कसरी अड्काएछ भन्नु क्या।
के खोज्नु भएको तपाईँले चाहिँ त्यहाँ टाइट यो यस्तो ठाउँ त राम्रै हो क्या, राम्रै हो, तर अहिले पत्ताहरू झरेर पो अलिकति नराम्रो देखिरहेछ त। हेर्नु न कस्तो दामी ठाउँ छ यी, हेर्नु त यी।
हो हजुर हो,
पहिला साँच्ची भनेको कि मिस, हामी केटाहरू आउँदाखेरि क्या एकदम रमाइलो हुन्थ्यो क्या।
यस्तो हो नि त हौ, आफ्नो सिजनमा राम्रो देखिन्छ क्या, अहिले अन सिजनमा कहाँ राम्रो देख्छ,
अन सिजनमा पनि यहाँ राम्रै देखिरहेछ त, राम्रै छ त यी, हेर्नु न।
नराम्रो भनेको छ त अनि।
तर यो पत्ताहरू झरेर चाहिँ अहिले अलिकति कस्तो कस्तो देखिरहेको छ।
यो सधैँ राम्रो देखिनको लागि त नि अब यहाँ के भन्छ, आफ्नो के समिति हुन्छ नि, अब उनीहरूले उयो गर्नु पऱ्यो नि त, सरसफाइमा ध्यान दिनु पऱ्यो, मान्छे खटाउनु पऱ्यो, फुल रोप्नु पऱ्यो, के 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 गर्नु।
यहाँ माथि पनि छिर्थ्यौँ पहिला चाहिँ हामी, अहिले चाहिँ अब लुगाहरू सुकाइराख्नु भएको छ, नजाउँ होला फेरि एट्याक हान्नुभयो भने छैन त। रियल कुखुरा त यहाँ रहेछ नि त हौ।
अहिले त्यो भालेको बच्चा है, तिम्रै सम्झनामा निर्माण भएको हौ त्यो मूर्ति अरे। आँखा निकाल्दैलाई फेरि।
आँखा छैन, क्यामेरा स्यामेरा फुटाइदियो भने, मोबाइलको क्यामेरा स्यामेरा फुटाइदियो भने गाह्रो हुन्छ त।
सोध्नु न तपाईँ, सोध्नु न तपाईँ, मान्छे उता हुनुहुन्छ, मान्छे उहाँ हुनुहुन्छ कति।
आउनु न मिस। के ए चटपटे, हाम्रो मिसलाई फेरि चटपटे बन्छ
भन्दैन।
ला भन्दैन अरे। ल यो डिजाइन चाहिँ खतरा गरेको क्या यहाँ, एक दुईवटा यहाँ यो बिल्डिङहरू छ नि मिस, डिजाइन चाहिँ खतरा गरेको क्या है।
मेरो यो सबैभन्दा राम्रो एरिया
हेर्नु न
डिजाइन खत्रै छ। के हो तपाईँलाई यो छाना के को हो थाहा छ?
पुरानो टाइपको डिजाइन क्या। आची कस्तो थाहा हुँदैन हौ,
भन्नु त, यो के को?
यो पनि थाहा हुँदैन अरे। यो खर होइन। आम्बो यो मिसले त के सोचेको हौ मलाई।
यो चाहिँ स्टेज थियो है पहिला अरे क्या, तर मलाई थाहा छैन के थियो।
होइन यस्तो थियो, यहाँ चाहिँ हिँड्ने बाटो थियो कि, यहाँ यता चाहिँ यहाँ चाहिँ सिधा चाहिँ हिँड्ने बाटो थियो, यता चाहिँ फुलहरू रोपेको थियो क्या।
के थियो? अनि यहाँनिर उयो थियो welcome लेखेको थियो, मलाई पनि थाहा छ।
Welcome लेखेको थियो त्यहाँ चाहिँ।
अनि यो मेरो सबैभन्दा बेस्ट एरिया थियो, तर अहिले चाहिँ
यो राम्रै छ त, यो अहिले पनि बेस्टै हो त।
बेस्ट।
तपाईँको अब के के ब्रेकअप सेकअपको मेमोरीहरू होला, अनि कहाँ
नाटक नगर्नु न, यहाँनिर के को ब्रेकअप हौ? यहाँनिर त सिगान तान्दै गर्दा आएको, के को ब्रेकअप हौ?
के अरे
सिगान तान्दाखेरि आएको यहाँनिर।
होइन नि, तपाईँहरूको यहाँ आएर पुरा यसरी बसेर आजदेखि तिमीहरू अब छुट्टिने भन्दै पुरा भएको थियो होला। अनि
त्यस्तो होइन हौ। ऊ यहाँ हेर त कुत्रो माछा भन्ने उमेर त।
तर होइन यो यहाँ इभेन्ट हुनु आँटेकोलाई चाहिँ राम्रो सरसफाइ पनि हुन्छ है। अनि यहाँ पानीहरू पनि हालिदिनुहुन्छ। अघि हामीले हेरेको पारू ए यालम्बरको स्ट्याचु चाहिँ यहाँ छ।
यहाँ छ हाम्रो अर्ग्यानिक डाइनिङ टेबल, यहाँनिर बसेर तोङमा र मासु खाने हो।
दामी हुन्छ है मिस। घुम्दै फिर्दै फेरि त्यही सुरुको ठाउँमा आइसक्यौँ। अब हामी चाहिँ घर त जानु होला होइन मिस?
तपाईँ घर जाउँ न, तपाईँ घर जाउँ न, तपाईँ घर जाउँ न,
मेरो घर चाहिँ किन हौ, अहिले जिस्काउला है कमेन्टमा, म त जान्दिनँ है।
किन जिस्काउनु?
जय किराँत रिसोर्टको गेट टेमा ड्रेन बन्दै रहेछ।
काम गरेर हेरेर बस्छ चराहरू कसले चलाउनु कोरियामा किन लागेको सब्जीमा।
दाइ श्रमदानी होइन यो कि पेमेन्टमा हो?
कस्तो?
अनि श्रमदानी हो क्या, घरको सम्पाङको एरियाको हो नि त हामी। ल दाइ गयो। हामी चाहिँ पार्कदेखि निस्केर अब चटपटे खान जाँदैछौँ। मिसले चाहिँ मिसको साथी पनि लिएर आउनुभयो, उहाँको त अब पैसा तिर्दिनु है, म त कसले तिर्दिने हो।
चुप लाग्नु है।
यता हेर त हो,
Your money is my money.
My money is my money. तपाईँको पैसा भन्नु नै मेरो पैसा हो, मेरो पैसा हो। तपाईँको भ्लग बनिनु नै मेरो भ्लग बनिनु हो। मेरो साथीलाई पैसा तिर्नु त्यो लागा कट केही हुँदैन।
कट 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 गरेर
के अरे, मेरो साथीलाई पैसा तिर्नु खर्च गर्नु भनेको मलाई खर्च गर्नु क्या।
अरे कहना क्या चाहते हो?
मिलाएर राखिदिउँ न, हात बनाइदिउँ कि के हो यहाँ।
खानु है, खानु है।
खान्छु त।
हार्ड अरे हार्ड।
खै खानै मान्दैन, मै हानिदिएको सुरुमा।
कस्तो खाने लाज लाग्यो हौ।
आन्टी अमिलो।
आमा म अमिलो छ त, अमिलो छ त हौ।
आन्टी अमिलो ल्याइदिनु न अलिकति पिरो। आन्टी त हुनुहुन्न के हो? आन्टी अमिलो पिरो ल्याइदिनु न। हजुर।
म भन्नु
राज्यश्री राखिदिन्छु है नाम मैले अमिलो खाँदा त अहिले।
म भन्नु अमिलो मेरो छोरा मान्छेले यति धेरै खान्छ।
कोही छोरा मान्छेले पिरो धेरै खानु हुँदैन है। के रहेछ?
अम्बो, कहाँदेखि लिएको नानी हो?
नानीले बनाएको अरे हौ यो।
कहाँदेखि लिएको भन त यो? मैले यस्तो गर्नु हुँदैन। कहाँ थियो यो?
यहाँ हामीले बेचेको।
नानीहरूले यो बनाउनु भएको अरे क्या, आफै यस्तो क्रिएटिभ हुनुहुन्छ के सोचेको।
यो कहाँ थियो? यो राखिदेऊ जाऊ, जहाँदेखि लिएको त्यहीँ राखिदेऊ यो।
यो राजाहरूको।
यो सिकान पुछ तिम्रो। यता हेर तिम्रो, तिमी यता हेर न। यो कहाँदेखि लिएको नि यो? हेर, यिनीहरूलाई जाडो भइसक्यो नि त नि।
ए के ओढाइदिन्छु तपाईँहरूको लुगा?
अनि यसलाई ओढाउनु पर्दैन अब, जाडो भइसक्यो यसलाई। हेर त।
घरमा पनि ओढाइदिन्छु।
आमै नि। हाँ?
आइफोन किनेको?
आइफोन किनेको होइन, यो मेरो my phone हो। यो आइफोन हो, यो मेरो my phone हो। ऊ यो कुखुराले खान्छ है, ऊ कुखुरा आयो, कुखुरा आयो, कुखुराले खान्छ है यो अहिले।
तपाईँहरूलाई मन पर्यो?
कहाँदेखि ल्याएछ हौ फुच्चा फुच्चीले मुसाको बच्चा? Bye bye.
By भोलि पढ्नु।
अँ भोलि। ल हाम्रो साथीको चाहिँ घर आइसकेको छ।
कुन घर जाने?
Bye bye.
तल घर जाने, माथि घर जाने?
Bye bye.
जाने हौ अब यतै।
Bye bye.
ए पर्खिनु अरे हौ, तल घर जाने हो क्या। यहाँ फोन लिएर आउने दुई तिनवटा घर छ अनि
घर धेरै भनेको पनि गाह्रै छ हौ।
गाह्रै छ क्या।
तल्लो घर जाने अरे, अब माथिल्लो घर त्यसो साइडको घर अनि छेउको घर जाने होला।